मलाई बोल्नै नसक्ने अवस्था छ र त्यस कारण अघिदेखि बागिरहेको हो। अत्यन्त प्रिय, आँखामा राख्दा पनि नबिजाउने, सबैको मन मस्तिष्कमा रहेको प्रिय भाइ विक्रम राईले दुनियाँ छोडेर जानुभयो। यसमा हामी सबै नेपालका कलाकारहरू, स्रष्टाहरू दुखित छौँ। यो यस्तो दिन देख्नु नपरोस् जस्तो लाग्थ्यो कि हामीलाई।
सबैको मनमुटमा बसेका थिए र बस्छन् र अब विक्रम जहाँ छ त्यहाँ खुसी नै रहनेछ र यस घडीमा उनको परिवारमा परेको चट्याङलाई सहर्ष चाहिने बलियो बनेर रहन सुम्निमा पारुहाङसँग म आशिष बल माग्छु।
हाम्रो छोराछोरीको उमेरको केटाकेटीहरू यसरी गुमेको देख्दाखेरि दुःख लाग्छ होइन। अरू बाँकी त उहाँको आत्माले चिर शान्ति पाओस् र उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति पाओस्, त्यही भन्छु। धन्यवाद।
सङ्गीत क्षेत्र, गीत क्षेत्रको लागि चाहिँ नै एउटा ठुलो हामीले उदाउँदो नक्षत्र गुमाएका छौँ, ठुलो क्षति हो यो। त्यो हिसाबले पनि अब हामी सबै दुखी नै छौँ।
त दुर्भाग्यपूर्ण यो भाइको निधनले मलाई पनि स्तब्ध बनाएको छ। जहाँसम्म म भाइको एकदमै आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ नभए तापनि, भाइ नभए तापनि भाइको जति सृजनाहरू अब हामीसँग रहनेछ, स्मरणमा रहनेछ, हामी उहाँलाई सम्झिरहनेछौँ।
संसारमा जन्म दिएर ईश्वर वैसमा नमार भनेर चाहिँ उनलाई नै समर्पण गरेर लेखेको हो कि भन्ने लाग्यो र त्यस्तै छ। जीवन जन्मसिद्ध, मृत्यु पनि शाश्वत सत्य छ, तर यो घडी चाहिँ अत्यन्त दुःखदपूर्ण घडी हो र यो मेरो जीवनकै सबभन्दा नमिठो पल हो यो। उनलाई नेपाली गीत सङ्गीतले सदा सम्झिरहनेछ र जो जो साथीभाइ आफन्तजन जसले चिनेका साथीभाइहरू थिए उनी सबैको मनमुटमा बसेका थिए र बस्छन् र अब विक्रम जहाँ छ त्यहाँ खुसी नै रहनेछ र यस घडीमा उनको परिवारमा परेको चट्याङलाई सहर्ष चाहिने बलियो बनेर रहन सुम्निमा पारुहाङसँग म आशिष बल माग्छु।
श्रेया हुनुहुन्छ, श्रेयाले भन्नुपर्दाखेरि के भन्नुहुन्छ यो टाइममा?
अब यो टाइम भनेको त हामीले चाहिँ अब मेनली चाहिँ फोकस अन परिवार भन्नु पऱ्यो। उहाँहरूलाई चाहिँ हामीभन्दा पनि धेरै उहाँहरूलाई गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म पनि सुम्निमा पारुहाङलाई एकदम धेरै सम्झेर हाम्रो परिवारलाई साथै हामी सबैजना म्युजिकको सबैजना साथी हजुरहरू सबैजनालाई चाहिँ स्ट्रङ will प्रदान होस् भनेर भन्न चाहन्छु।
नेपाली सङ्गीतको एउटा राम्रो नक्षत्र चाहिँ हामी माझबाट बिदाई भइरहँदाखेरि दाइको त अझ धेरै राजेश दाईलाई जुन टाइमदेखि सङ्गीत गर्नु थालेदेखि एकदम धेरै गीतहरू दाइसँग सहकार्य पनि रह्यो, त्यो हिसाबले पनि अझ धेरै त्यो आत्मीयता झन् धेरै रह्यो दाइ होइन? ती दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ उसको क्रिएसनहरूलाई?
उसको सृजना त अमर थियो नै र बेग्लै किसिमको फरक पनि थियो र हामीले पहिले हौवा हौ हौवा हौ भन्ने गीत गरिरहँदा प्रथम पटक ट्रेन्डिङमा पर्यो दाजु मेरो सङ्गीत भनेर खुसी रहन्थ्यो। मैले भने यस्तो सृजनाहरू पस्कँदै जानु छ, ट्रेन्डिङ ठुलो कुरो होइन, तर तिम्रो सृजनालाई यो चाहिँ माया र आशीर्वाद हो, त्यो चाहिँ मनमा साँचेर राख्नुपर्छ भन्दै त्यसपछि उनले लेखेको भावी मेटिँदैन 1 2 सिजनै गरे। धेरै गीतहरू उनको अन्तिम गीतै मेरैमै छ, मैले त्यो सेयर गर्नु पाएको छैन, लेख्ने आँट छैन। खरकाटी छाउनु घरको छानो भन्ने पोइट आइडल विमलजीले लेख्नुभएको र याक्थुम सिक्किम स्टारले अञ्जना नाल्बोजीले लेख्नुभएको गीत चाहिँ मेरो साइरम स्टुडियोमा उनको प्रथम अनि अन्तिम नै सम्झना रहेको थियो। त्यो गीत तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ। त्यो गाउँदा साह्रो रमाइलो गरिरहेको थियो, यसरी गाउनु हो, यस्तो पो हुनुपर्छ भन्दै थियो।
अब त्यो सम्झना मात्रै बाँकी रह्यो। उनको सृजना फरक थियो र नै ऊ लोकप्रिय थियो र पृथक थियो र साथीभाइसँग जहिले पनि मिजासिलो अनि रेकर्डिङमा एकदमै मजा लिनुपर्ने खालको मिजासिलो व्यक्तित्व थियो। कुनै कुरा पनि नबिजाउने, उसलाई स्ट्रेस दियो भने पनि ऊ हाँसेरै जित्ने खालको मान्छे थियो। र मेनली त उनको सङ्गीत अमर छ, अमर रहनेछ। अब उसको गीत सङ्गीत जति छोडेर गएका छन् ती गीत सङ्गीतले कहीँ न कहीँ उनलाई सम्झाउने नै छ, झकझकाउने नै छ। र एउटा मिठो सङ्गीतकार, गायक र एउटा भाइको अवसान भएको छ। तर ऊ भाइभन्दा पनि मलाई त लाग्छ अभिभावक जस्तो थियो मेरो लागि त उल्टो, किनकि फिल्म हेर्नु जानु पर्यो भने उनले नै को को जाने लिस्ट बनाएर ल्याउँथ्यो, नाटक हेर्नु जानु पर्यो भने उनीहरूले नै हेर्नेहरूको लिस्ट बनाएर ल्याउँथ्यो, या पिकनिक जानु पर्यो भने उनै स्पोर्ट सुटिङ स्पोटहरू उसैले नै चोइस गर्थे र त्यहाँ जहाँ थिए उनी रमाइलो गर्थे। गीत सङ्गीतको कुरा त भइ नै हाल्थ्यो। अरू पनि ऊ मिजासिलो अत्यन्त सरल व्यक्तित्व। अब यो जतिको आज उनले छोडेर त गए, अब लेखान्त त हो। अघि नै भने जन्म र मृत्यु शाश्वत सत्य छ, तर यति छिटो चाहिँ हामीलाई छोडेर जान्छ भन्ने चाहिँ लागेको थिएन। यो राम्रो भएकै छैन। अब त्यही हो, अब भगवान्को लीलालाई हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। बाँकी रहेको त जति शब्दहरू, प्यारका शब्दहरू, आशीर्वादका शब्दहरू छ, त्यो उनीसँगै रहनेछ, हामीसँग पनि रहनेछ।
हजुर, विक्रम चाहिँ एउटा एकदमै सबैको प्यारो भाइ होइन, अनि एकदमै अब चञ्चले स्वभावको, एकदमै क्रिएटिभ, मल्टी ट्यालेन्ट होइन थियो। सबैसँग चाँडै घुलमिल भइहाल्ने त्यस्तो खालको स्वभावको थियो भाइ चाहिँ।
उनी बढी ख्यालठट्टा पनि गर्थे।
एकदमै धेरै ख्यालठट्टा गर्ने, जोसुकैलाई पनि जिस्काइहाल्ने। अनि त्यो उसले चाहिँ एज जस्तै मभन्दा चाहिँ उहाँ सिनियर हो, मैले सधैँभरि उहाँलाई रेस्पेक्ट गर्नुपर्छ भन्दा पनि माहौल अनुसार त्यति बेला चाहिँ ऊ चाहिँ कस्तो माहौलमा छ, मान्छेलाई चाहिँ त्यो रमाइलो माहौल क्रिएट गरिहाल्ने खालको के, त्यस्तो खालको स्वभाव।
तपाईँसँगको सहकार्यले कस्तो नतिजा दियो उहाँसँग, अथवा कस्तो थियो सहकार्य, कस्तो बन्यो?
होइन, भाइ चाहिँ एकदमै ब्रेनी हो होइन। कामहरू अब राम्ररी गर्ने, अनि अब उसको क्रिएसनहरू हामी सबैले सुनिरहेको छौँ होइन। एकदमै उसको मूल्याङ्कन योग्य क्रिएसनहरू जति पनि सार्वजनिक भइरहेको छ।
आज एउटा विक्रम राईको यो निधनले नेपाली सङ्गीत क्षेत्रलाई कस्तो क्षति पुर्यायो होला? तपाईँले कसरी लिनुभयो उहाँलाई? उहाँको निधनपछि उहाँहरूको सङ्गीतहरू पनि सुन्नुभयो होला, खोज्नुभयो होला होइन? अलिकति तपाईँले सुन्नुभएको सङ्गीत पनि होला उहाँले गर्नुभएको, तपाईँ थोरै बताउनुहोस् न।
अब एकजना लगभग इस्टाब्लिस्ड भइसकेको भाइ होइन, सङ्गीतकार, अनि उदयमान उहाँ सबैको माया पाइराखेको बेलामा यो अचानक यसरी हुनु भनेको विडम्बना हो हामीले, किनभने यो दुःख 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 लाग्दो दुःखद कुरा हो। तर मलाई के लाग्छ भनेदेखि हामीले आफूले आफूलाई अलिकति माया गर्नु सिक्नुपर्छ जस्तो लाग्छ। जसरी उहाँको अब निधन भयो होइन, हामी मानव जाति हो, राम्रो नराम्रो दुवै स्वभाव हामीमा हुन्छ र दुवै बानी हुन्छ। हामीभित्र नै राक्षस हुन्छ, हामीभित्र नै मानवता हुन्छ। तर हामीले यो सोच्नु पर्यो कि अब तपाईँ कलाकार एउटा भइसकेपछि चाहिँ तपाईँ मात्र होइन, तपाईँ भनेको सम्पूर्ण श्रोता दर्शकहरूको सम्पत्ति हुनुभयो। त्यसैले आफूले आफूलाई अलिकति माया गर्नुपर्छ। र यो जुन अब यो पिउनी पिलाउने जुन हाम्रो अलिकति कलाकारहरूमा क्रिएटिभनेसमा चाहिँ यो हुनुपर्छ भनेर भन्छ नि, अब क्रिएटिभ हुनलाई अलिकति पिउनुपर्छ भन्ने जुन छ नि चलन, यो मदिरापान, जुन मदिरापान धुम्रपान अरू अरू चिजहरू खाइन्छ त्यो गर्दाखेरि त्यो चिजहरू त्यो कुलतहरूबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ कि अब हामीले सिकेर आफूलाई अलिकति माया गर्नुपर्छ। र म मात्र होइन, अब म चाहिँ यो सबैको सम्पत्ति हुँ भन्ने हिसाबले चाहिँ त्यसरी आफूलाई यसलाई पनि उदाहरण लिएर चाहिँ अरू साथीहरू, अरू भाइ बहिनीहरू, अरू अग्रजहरूलाई चाहिँ म के यही भन्न चाहन्छु कि तपाईँहरूले आफूले आफूलाई माया गर्नुहोस् र तपाईँहरू तपाईँहरू मात्र होइन, तपाईँ भनेको हाम्रो सम्पत्ति हो। त्यसैले हाम्रो सम्पत्तिलाई अलिकति माया गर्नुहोस्। हामीमा तपाईँहरूको हक लाग्छ, हाम्रो मान्छेलाई तपाईँले माया गर्नुहोस्। तपाईँ भए पनि हाम्रो मान्छे तपाईँ, हामी सबैको मान्छे। त्यसैले तपाईँहरूले हाम्रो मान्छेलाई जोगाउनुहोस् भनेर भन्छु म चाहिँ। किनभने मैले जे कुरा सुने गरेँ मलाई एकदमै दुःख लाग्यो होइन। किनभनेदेखि उहाँले धेरै काम गर्न सक्नुहुन्थ्यो, जसरी अहिले उहाँ एकदमसँग जसरी अगाडि आउनु भएको थियो होइन, त्यो चिजले त उहाँलाई त कहाँ पुऱ्याउनु थियो। त्यो हिजोका दिनमा पनि हामीले धेरै अग्रजहरूलाई यही कुलतहरूबाट हामीले गुमायौँ। अब अहिले पनि हामीले धेरै भाइ बहिनीहरूलाई हामीले गुमायौँ, भाइहरूलाई गुमाइरहेका छौँ, 101 अब दिग्गजहरूलाई। त्यो भएकोले पनि त्यही भन्छु, अरू त मैले के भने अब आजको दिनमा होइन। अब यसरी हेर्नु पर्दाखेरि हाम्रो छोराछोरीको उमेरको केटाकेटीहरू यसरी गुमेको देख्दाखेरि दुःख लाग्छ होइन। अरू बाँकी त उहाँको आत्माले चिर शान्ति पाओस् र उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति पाओस्, त्यही भन्छु। धन्यवाद।
विक्रम एउटा जुझारु मान्छे हो, एउटा ज्ञान, एकदमै ज्ञान भनेको चाहिँ लिनुपर्छ र एउटा सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ, सङ्गीतलाई केही गर्नुपर्छ भनेर हर हमेसा लागिरहने, बिहानबाट बेलुकासम्म हामी भेट भइरहन्थ्यो। ऊ चाहिँ नेपाल आइडल, प्रथम नेपाल आइडल जितेको पनि हो, उसले गायक पनि हो, सङ्गीतकार पनि हो। उसले चाहिँ पछिल्लो टाइममा धेरै सिक्यो, हाम्रो किशोर गुरुङज्यूसँग एउटा सङ्गीत प्रशिक्षण पनि लियो र अनि उसले समग्र रूपमा चाहिँ एउटा भनौँ न नेपाली गीत सङ्गीत, अझ विशेष गरी चाहिँ पूर्वेली तपाईँको त्यहाँको चाहिँ त्यो हाकपारे होस् कि त्यहाँको चण्डी होस् कि त्यहाँको पालम होस् कि त्यो बारेमा चाहिँ एकदमै ज्ञान भएको गायकको रूपमा, सङ्गीतकारको रूपमा मैले चाहिँ लिएको छु।
भनेको उनले हलुका रूपमा सङ्गीतलाई लिन्थेनन् भनेर हामीले कसरी बुझ्न सक्छौँ भने एकदमै उनले पातलो गीतहरू गर्थे, सङ्गीतहरू गर्थे होइन, गाउँथे भनेपछि उनी अलिक बढी साधनाबाट उठ्नुपर्छ, अलिकति सङ्गीतहरू कालजयी बन्नुपर्छ होइन, सङ्गीतलाई न्याय गर्नुपर्छ भन्ने पक्षमै थिए होइन त।
एकदमै उसको चाहिँ विक्रमको चाहिँ पहिल्यैबाट एउटा लगाव के थियो भन्दाखेरि चाहिँ हामीले नेपाली गीत सङ्गीतलाई चाहिँ विश्व बजारमा लिएर जानुपर्छ र नेपाली गीत सङ्गीतलाई चाहिँ भनेको चाहिँ हामीले शब्द प्रधान, सङ्गीत प्रधान र स्वर पनि, सुरमा पनि हामीले ख्याल गर्नुपर्छ र शब्दमा पनि ख्याल गर्नुपर्छ र एउटा सङ्गीत भनेको चाहिँ सबै कुरामा चाहिँ राम्रो भयो भनेदेखि चाहिँ तब मात्रै कालजयी हुन्छ भन्ने एउटा विचार राख्ने भाइ हो। सानै उमेरमा भनौँ न, यो एउटा हिसाबले त अहिलेको बेला भनेको यो 30-31 वर्षको उमेर भनेको त ऊर्जा एकदमै गीत सङ्गीत भनेको चाहिँ धेरैभन्दा धेरै गर्न सक्ने र त्यो बेला एकदमै जुझारु एउटा उमेरमा चाहिँ हामीले गुमाउन पुगेका छौँ र एकदमै दुःख लागेको छ, एकदमै दुःख लागेको छ। अब तैपनि के भन्दा अब एउटा दैवको लीला हो, अब भाग्यको चाहिँ एउटा खेल हो होइन। अब उसले यति नै उमेर लिएर आएको छ, तर जति पनि सिर्जनाहरू भाइले गरेको छ ती सिर्जनाहरू चाहिँ लाई अब अलिकति हामी सबैजनाले एउटा प्रचार प्रसार गरेर र बाँकी रहेका सिर्जनाहरू भाइले कति पनि सिर्जनाहरू, धेरै सिर्जनाहरू चाहिँ गरेर रेकर्डिङ हुन बाँकी भएका सिर्जनाहरूलाई पनि सङ्गीतकार सङ्घ नेपालको तर्फबाट चाहिँ हामीले खोजेर त्यसपछि गएर त्यो चिजहरूलाई चाहिँ हामीले रेकर्डिङ गर्ने र बाहिर ल्याउने चाहिँ एउटा योजना पनि बनाएको छौँ।
सङ्गीतकार सङ्घको झन्डा अर्पण गर्न र उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष अष्ट लामाज्यूलाई यो झन्डा।
त्यही मिलनसार भाइ हो, मसँग काम गर्न मेरो दुर्भाग्य नै भन्नु पर्यो। दाइ गर्ने भनेर कुरा चाहिँ गर्थ्यो उसले होइन। अनि राजेश पाल राई मेरो साथी, उस काम धेरैपल्ट मैले भेटेको छु विक्रमलाई। अब के भन्ने, यस्तो अवस्थामा यत्रो सानो एजमा हामीले उसलाई गुमाउनु पर्यो। उसको धेरै कृतिहरू त अझ सुरक्षित थियो होला, हामीलाई सम्झेको थियो होला, कमसेकम अग्रजसँग एउटा काम गर्नुपर्छ भनेर सम्झेको पनि थियो होला। उसलाई हामीले गुमाउनु पर्यो एउटा सानो एजमा। म कुरा गर्दै थिएँ अघि, सानो एजदेखि 30-31 वर्षको भाइ रहेछ, अत्यन्तै मिलनसार थियो भाइ। अब उसको चाहिँ नि बोली वचन व्यवहार एकदम अहिले देखिरहनु भएको छ। यत्रो श्रद्धाञ्जलीमा अग्रजदेखि कनिष्ठसम्मका सबै कलाकारहरू होइन, सर्जकहरू आउनु भएको छ। यसको लागि मैले भाइलाई अब श्रद्धाञ्जली बाहेक मैले केही भन्न सकिनँ।
उहाँका सङ्गीतबद्ध गीतहरू हौवा हौ दर्शन नमस्ते किन नहोस्, तिमीले बाटो फेर्यौ अरे होइन, भाग 3 सम्मको कुरा किन नहोस्, अरू थुप्रै गीतहरू चाहिँ होइन, तपाईँले त्यसलाई अलिकति अलि नजिकबाट, उसको सङ्गीतलाई नजिकबाट हेर्दा चाहिँ अलिक फरक, अलिकति फरक अथवा अलिकति नौलोपन प्रयोग गर्ने सङ्गीतकार थिए तिनी।
हजुर, हो हो, हजुर हजुर, मैले सुनेको छु। एक्ज्याक्टली मैले त्यही भन्न खोजिरहेको थिएँ। उसले समय अनुकूल म्युजिकहरू बनाउँथ्यो। जस्तो राजेशले धेरै गीतहरू गाएको छ, दर्शन नमस्ते पनि राजेशले गाएको उसकै सङ्गीतहरू, अरू हावा हावा होइन, यस्ता गीतहरू उसले चाहिँ समय अनुकूल बजारको जुन डिमान्ड छ त्यो अनुसारको म्युजिकहरू क्रिएसन गरेर अनि ठ्याक्कै चाहिँ जनजीवहरूमा चाहिँ ओगट्ने खालको सङ्गीतहरू उसले बनाउने, उसको आफ्नो जुन किसिमको उसले एउटा स्रष्टा भएर उसले जुन आफ्नो नाम राख्यो, एउटा इतिहास रच्यो, त्यसमा मैले चाहिँ काम गर्न सकिनँ, मेरो दुर्भाग्य भनौँ होइन। र मेरो पनि चाहना थियो, कुराकानी भइ नै रहेको थियो, कमसेकम एउटा गीत सङ्गीत भाइ मार्फत एउटा गर्न सक्यो भने एउटा बजारलाई पनि अर्को नयाँ टेवा पुग्छ भन्ने सोच्दै थिएँ। तर अब दुर्भाग्यपूर्ण यो भाइको निधनले मलाई पनि स्तब्ध बनाएको छ। जहाँसम्म म भाइको एकदमै आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ नभए तापनि, भाइ नभए तापनि भाइको जति सृजनाहरू अब हामीसँग रहनेछ, स्मरणमा रहनेछ, हामी उहाँलाई सम्झिरहनेछौँ।
खास मलाई बोल्नै नसक्ने अवस्था छ र त्यस कारण अघिदेखि भागिरहेको हो। अत्यन्त प्रिय, आँखामा राख्दा पनि नबिजाउने, सबैको मन मस्तिष्कमा रहेको प्रिय भाइ विक्रम राईले दुनियाँ छोडेर जानुभयो। यसमा हामी सबै नेपालका कलाकारहरू, स्रष्टाहरू दुखित छौँ। यो यस्तो दिन देख्नु नपरोस् जस्तो लाग्थ्यो कि हामीलाई, किनकि हामीलाई बिदा गरेर उनीहरू जान्छन्। हरेक मान्छे जानु त पर्छ, तर हामी जस्ता हामीभन्दा अग्रज सिनियर व्यक्तित्वहरूको पनि त सधैँ त आयु लामो हुँदैन। तर त्यस्ता व्यक्तिहरूलाई बिदाई गरेर जान्छन् भनेको उनीहरूलाई बिदाई गरेर अरू जानु पर्दाखेरि पीडा हुँदो रहेछ।
सङ्गीत क्षेत्रलाई उनले लगाएको गुण, उनले दिएको योगदानलाई कसरी स्मरण गर्नुहुन्छ? र उनको अभाव सङ्गीत क्षेत्रमा सधैँ खड्किरहन्छ होला।
अत्यन्त अब
उनको जुन प्याटर्नमा उसले सङ्गीत गर्थ्यो होइन, जुन उसको आफ्नो सङ्गीत छवि बनाएको थियो, त्यसलाई कसरी लिनुभएको छ?
उसको छुट्टै प्याटर्न थियो एउटा म्युजिकको लागि, ऊ फरक फरक धारका गीतहरूलाई गर्थ्यो, आफ्नो मातृभाषाका गीतहरूलाई पनि अगाडि बढाइरहेको थियो र नेपाली टोटल सङ्गीतलाई एकदम धेरै अगाडि बढाउनका लागि उसले प्रयत्न गरिरहेको थियो। रोयल्टी सङ्कलन समाजको सदस्य भएर पनि ऊ काम गर्यो। कपिराइटको सेक्टरमा पनि केही गर्नुपर्छ, अब लाग्नुपर्छ भनेर सबैलाई आफूले जानेको प्राविधिक ज्ञानहरू पनि सबैलाई बाँडेर नेपाली गीत सङ्गीतहरूको अप्ठ्यारा परेका क्षणहरूमा उसले जहिले पनि लडेर अगाडि बढिरहेको एउटा योद्धा पनि थियो, साङ्गीतिक योद्धा पनि हो विक्रम राई। त्यसो हुनाले विक्रम राई यो संसारबाट बिदा हुनु भनेको नेपाली साङ्गीतिक क्षेत्रलाई ठुलो एउटा घाटा पुग्नु हो।
तपाईँ र विक्रमको सामिप्यता कस्तो थियो? खास वास्तवमै विक्रम गायक र सङ्गीतकार हुनुभन्दा पनि कस्तो साथी हो?
एकदमै असल साथी, एकदमै राम्रो भाइ हो। अनि मैले चाहिँ करिब 13-14 वर्ष अगाडि, लगभग झन्डै 15 वर्ष नै भयो होला, पहिलोपटक एउटा देउसी भैलो कार्यक्रममा चाहिँ भेटेको थिएँ, जुन कार्यक्रम चाहिँ हाम्रै संस्थाले अर्गनाइज गर्दै थियो। त्यहाँ आएर उसले गीतहरू गाइरहँदाखेरि म एकदमै अचम्मित भएको थिएँ, एकदमै छक्क परेको थिएँ कि उसको प्रतिभा देखेर, कसरी गीत गाउने होइन, त्यो एउटा जोस जाँगर ऊर्जा उसको देखेर। अनि मैले उसलाई त्यही बेलामा भनेको थिएँ, तिम्रो साङ्गीतिक जीवन एकदमै उज्जवल हुन्छ, एकदमै राम्रो हुन्छ, तिमीले एकदमै जीवनमा प्रगति गर्छौ भनेर भनेको थिएँ। सोचेको जस्तै भयो, उसले धेरै राम्रो राम्रो सृजनाहरू नेपाली गीत सङ्गीत क्षेत्रको लागि छोडेर गएको छ। एउटा असल राम्रो मान्छे त हुँदै हो, राम्रो प्रतिभा पनि हो, किनभने ऊ पछिल्लो समय गायनमा भन्दा पनि सङ्गीत भर्ने काममा अलिक बढी व्यस्त थियो। अनि भेटहरू त हाम्रो निरन्तर भइरहन्थे, हाम्रो पिकनिकहरू अर्गनाइज हुन्थ्यो, कुनै पनि पार्टीमा हामी सँगै नरहने भन्ने हुँदैन थियो। हाम्रो केही साथीहरू, नजिकका साथीहरू छौँ, एउटा हाम्रो सर्कल छ, त्यो सर्कलमा कहिले पनि नछुट्ने, अनि केही गर्नु पऱ्यो भने सम्झिहाल्ने उसले, दाइ भनेर सम्झिहाल्ने, अनि केही सल्लाह सुझाव पनि दिने, दाइ भयो भने मलाई दाइ यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो, भनेर एकदमै मेरो त परिवारको एउटा सदस्य गुमाएको जस्तै मलाई चाहिँ त्यो दुःखद अनुभूति भइरहेछ। किनभने उसको आफ्नो दाईसँग म आफैले सँगै पढाए पनि हो। हाम्रो धेरै अब कनेक्सनहरू धेरै भएको हिसाबले म अलिकति उसको खबर सुन्ने बित्तिकै धेरै भावुक पनि भएँ, धेरै दुःख पनि लाग्यो होइन। अनि यो अनपेक्षित, अकल्पनीय अनि नेपाली सङ्गीतको लागि अपूरणीय क्षति पुगेको छ।
ओके, अब उहाँले सङ्गीत गरेका तिमीले बाटो फेऱ्यौ अरे होइन, हौवा हौ दर्शन नमस्ते लगायतका थुप्रै गीतहरू चाहिँ लोकप्रिय छन् नि त होइन।
हजुर,
यसले भनेको नेपाली सङ्गीत क्षेत्रलाई पनि क्षति पुर्यायो भन्ने पक्षमै तपाईँ हुनुहुन्छ।
हो, पक्कै पनि। किनभने विक्रम अब अहिले 31 वर्षको थियो होइन, उसले कम्तीमा अबको 20-30 वर्ष मजाले काम गर्न पाएको भए नेपाली गीत सङ्गीतको लागि कालजयी धेरै सृजनाहरू उसले छोडेर जान्थ्यो, यसमा चाहिँ कुनै शङ्का नै छैन होइन। 2 वर्षमा एउटा हिट गीत आउँथ्यो होला, 4 वर्षमा आउँथ्यो होला, तर उसले धेरै राम्रो राम्रो सृजनाहरू गरेर जाने कुरामा चाहिँ म एकदमै ढुक्क थिएँ। किनभने ऊ एकदमै डेडिकेटेड पनि थियो गीत सङ्गीतप्रति, अनि उसलाई चाहिँ सस्तो लोकप्रियताको लागि कहिले पनि त्यो चाह भएन जस्तो लाग्छ क्या। अनि ऊ आफ्नो पारामा आफ्नो तरिकाले अनि सङ्गीत एकदमै बुझेको, विदेशी गीत सङ्गीत पनि उसले अध्ययन गरिरहेको हुन्थ्यो, नेपाली गीत सङ्गीतको पनि राम्रो अध्ययन गर्ने, राम्रो बोल्न सक्ने त्यो खालको प्रतिभा थियो क्या ऊ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ समग्र नेपाली सङ्गीत क्षेत्र, गीत क्षेत्रको लागि चाहिँ नै एउटा ठुलो हामीले उदाउँदो नक्षत्र गुमाएका छौँ, ठुलो क्षति हो यो। त्यो हिसाबले पनि अब हामी सबै दुःखी नै छौँ।
मैले मात्रै होइन, सबैले चिन्ने त सृजनशील र प्रतिभाशाली मान्छे भनेर नै चिन्ने भए कुरा भइहाल्यो। विगत केही वर्ष यता हामी अलि बाक्लो सम्बन्धमा थियौँ, बाक्लो एउटा फ्रेन्डसिपमा थियौँ। एज अ म उमेरले ऊभन्दा धेरै माथि भए पनि हामी साथी साथी थियौँ। हाम्रा सुख दुःखका कुराकानीहरू हुन्थे। पछिल्लो समय हामीले झन्डै 17वटा गीतहरूमा, मेरो गीतहरूमा काम गऱ्यौँ। सार्वजनिक हुन बाँकी छन् धेरै कामहरू, कोही मेलोडी मात्रै बनेका छन्, कोही एरेन्जमा काम भइरहेछ, कुनै कुनैको भोकल हालिएको छ। पछिल्लो समय अलि नेपाली लोकलय र लोकसङ्गीतप्रति अलि बढी जिज्ञासु चासो दिइरहेको थियो विक्रमले। पहिले उसले जसरी सुगम सङ्गीत, शास्त्रीय सङ्गीतको ज्ञानहरू लियो, पछि मेरो सङ्गतमा आइसकेपछि सायद उसले नेपाली लोक सङ्गीतलाई अलि बढी गम्भीर रूपमा हेर्नुपर्छ भन्ने त्यो अनुभूत गर्यो र हामी पछिल्लो समय त्यही किसिमले कामहरू पनि गरिरहेका थियौँ। यसका अलावा ऊ सङ्गीत सृजनशील मात्रै नभएर ऊ चाहिँ साथीभाइहरूलाई परिआएको बेला, यस्ता अप्ठ्यारोहरू भएको बेला ऊ सहज रूपमा उसको समस्याको समाधान गर्नको लागि अगाडि बढ्थ्यो र उसको नेतृत्वमै हामीले धेरै साथीहरूलाई साथ सहयोग दिन सफल पनि भएका छौँ। धेरैलाई हामीले विपदहरूमा उद्धार गर्न पनि सफल भएका छौँ। उसले ठट्टा धेरै गर्यो, हामीसँग बाझेन, रिसाएन, ठट्टा गर्यो। अब अहिले विक्रमलाई त्यो उसलाई सम्झिरहँदा पनि ऊ मरेको छैन, यो ठट्टा गरिरहेको छ जस्तो एउटा फिल भइरहेछ। अरू चाहिँ मैले अहिले यति नै भन्छु।
अब जस्तो उहाँले उहाँका सिर्जना भनौँ न, सङ्गीत गरेका सिर्जनाहरू अहिले पनि हामीले नामै लिन सक्छौँ होइन। तिमीले बाटो फेऱ्यौ अरे त्यो भाग 3 सम्मको कुरा गरौँ होइन, हौवा हो दर्शन नमस्ते लगायतका गीतहरू त चर्चितै छन् नि त, लोकप्रिय छन् त। यी गीतले नेपाली सङ्गीत जगतमा कस्तो अर्थ राख्ला र तपाईँसँग व्यक्तिगत रूपमा भइरहेको सम्म त्यो गीतहरू जुनहरू गीतहरू गर्नुभएको छ त्यो गीतहरू आउँदाखेरि उहाँलाई के प्लस होला?
एउटा म
अब उहाँ त रहनु भएन, तर उहाँका सिर्जनाहरू त हामीसँग रहने भएन नि त।
रहन्छ उसका, अब जस्तो हौवा हौ भन्नुहोस् या जस्ता गीतहरू जो हाम्रो लोकलयलाई नै आधार बनेर बनेका गीतहरू हुन्, जसले नेपाली मौलिक सङ्गीतमा विक्रमले पनि काम गर्यो, एउटा मिठो लय भरेर उसले काम गर्यो भन्ने एउटा देखिन्छ भने एउटा युवा अवस्थामै हुँदाखेरि उसले बहुत प्रतिभाका गीतहरू सङ्गीतहरू दिन सक्यो। त्यो ठुलो एउटा उपलब्धि हो नेपाली सङ्गीतको लागि भन्ने हुन्छ। यो यत्रो तपाईँको यो भिडमभिड जमानामा पनि उसले आफूलाई यो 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 सङ्गीत चाहिँ विक्रमको हो है भन्ने चिनाउने बनाउन सक्यो, त्यो नै उसको सफलता हो। त्यसले गर्दाखेरि अब आगामी दिनमा जति उसका कामहरू, थुप्रै कामहरू मैले देखिरहेको छु, मेरो मसँग मात्रै गरेको होइन, अरूसँग गरेको कामहरू पनि थुप्रै कामहरू बाहिर आउन बाँकी छन्। ती कामहरूले विशेष अर्थ राख्छन्, महत्त्व राख्छन् र ती कामहरू हेरिसकेपछि अरू अरू आउँदै गरेका सङ्गीत क्षेत्रका मानिसहरूलाई यसरी काम गर्नुपर्ने रहेछ भन्ने ज्ञान पनि हुनेछ भन्ने कुराहरू।
धन्यवाद यहाँ।
हस्, धन्यवाद।
अनन्त कालसम्म बाँचिरहनु हुने नै छ। अहिलेका लागि पञ्चतत्त्वमा चित परिस्थित सङ्घ संस्थाहरूले श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ।
सबैजनाको नाम हामीले उच्चारण गर्न नसकौँला। हामी गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, जो खोटाङ जिल्लामै लगेर उहाँहरूकै गृह जिल्लामा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको हुँदा यो कार्यक्रमलाई हामी सठिक बनाउनेछौँ।
किन पागल हुन पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो, किन पागल हुन पर्थ्यो, किन व्यर्थै रुन पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
अब।
रिदम पनि ल्याएन त जेमा थियो।